हेलो एभ्रिवान, नमस्ते अनि छोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। अनि मेरो युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हजुरहरूलाई मेरो लोकल पाराको लोकल स्टाइलको अन्डा करी बनाउने रेसिपी लिएर आएको छु। सो भिडियो चाहिँ स्किप नगरिकन फुल लास्टसम्म हेरिदिनु होला। यो चाहिँ लोकल अन्डा भएर सानो छ है साथीहरू। यो चाहिँ म बोइल गर्न राखेको। अब साथीहरू भर मलाई काम गर्नमा एकजनाले यति डिस्टर्ब गरेर यति डिस्टर्ब गरेर म हजुरहरूलाई देखाउँछु को भनेर। यो थपक्कै यसरी काखामा मात्र बस्ने रे, दिदीलाई काम गर्न नदिने। उठ उठ यहाँ आएर हेलो भनिदेऊ, हेलो भनिदेऊ। अनि अस्ति नको थियो है सानो सानो चारवटा बिरालोहरू, यही हो यत्रो भइसक्यो यो चाहिँ। अरू अरू तिनवटा त गयो, अरूले लैसके सबै। थपक्कै काखामा बस्ने अरे, तातो चाहिएर के यसलाई काम गर्न नदिने। उठ, यसलाई यसो यता राखिदिन्छु। मेरो चाहिँ आलु यता पाक्दैछ, त्यति बेलासम्म चाहिँ आलु पाक्नेसम्म चाहिँ आटा गुन्छु। रोटीसित मिठो हुन्छ नि त अन्डा करी। फेरि भातसित भन्दा नि भात पनि कति खानु हौ, बिहान साँझ भात। अनि यसमा चाहिँ अन्डामा आलुसित पनि मिठो हुन्छ, तर आलु बिहान आलु साँझ आलु जेमा पनि आलु भएर चाहिँ भर्खर मैले आलु नहालेको अन्डाको मात्र गराएको। यता पाकुनसम्म चाहिँ मैले यता आटा गुन्छु। उफ उफ, यो फेरि माथि आउन लाग्यो है, नगर छोड। यो चाहिँ रेडी भइसकेको छ। हल्का गिलो भयो कि यो पानी बोतलबाट हाल्दा हाल्दै पानी वात्तै गयो कि अड्कल्छु भन्दा भन्दै पनि। सो हल्का गिलो भयो, यसलाई चाहिँ म खुल्लै छोडिदिन्छु। म चाहिँ यहाँ पेस्टको लागि रेडी बनाइसकेँ। पेस्ट बनाउनको लागि खुर्सानी, लसुन, प्याज, अदुवा राख्न सक्नुहुन्छ, तर मैले अदुवा राखेको छैन किनकि अदुवा तल बारीमा छ, किन जान अब पखर खन्न च्याउ लाग्यो। सो मैले यति नै टिमुर पनि राखेको छु। खुर्सानी, प्याज, लसुन, टिमुर राखेर यो चाहिँ म पेस्ट गराउँछु। अब चाहिँ यसैमा टमाटर राखेर कुट्न लागेको, टमाटरलाई नि मसिनो गराउँछु। अदुवा प्याजको पेस्ट चाहिँ। अन्डा चाहिँ पाकिसक्यो, फोकिसकेँ मैले। अनि यसलाई चाहिँ मसलाभित्र राम्रोसँग पस्छ कि यस्तो भन्यो भने। के को हातमा काँटो लाग्यो यस्तो? के हो बसायो तल अन्डा? नचल नचल नचल, अहिले दिन्छु मैले। यसलाई अन्डा बसायो जस्तो छ। त्यसपछि यसलाई चाहिँ अब फ्राई गर्ने।
साथीहरू, मेरो करी चाहिँ पाकिसक्यो। अब चाहिँ म रोटी बनाउँछु धमाधम लागेर। रोटी पनि पाकिसक्यो। अब मम्मीलाई कुरेको, मम्मी खाना आएपछि खाना खाइहाल्ने हो। हाम्रो खाना रेडी भइसक्यो।
पुन्टुलु मेरो जुठ हालिदिने। पुन्टुलु घन्टी बजेन पुन्टुलुको।
मिठो मिठो। आटोसित खान लागेको। भात भनेको त बिहान त आटो बनाएको थियो, सो आटोसित पनि मिठो हुन्छ। तताउँदा बेर भयो कि आटो।
खान लाग्यो। के गर्यो?
सो साथीहरू, हामीले चाहिँ खाना खाइसक्यो। अब सुत्न लागेको। अब भिडियो धेरै लामो पनि नगरौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न नभुल्नु होला। Bye bye.